Me, they watching me.
Hello and नमस्ते, welcome back to my YouTube channel Manish Nagardi. हजुरलाई स्वागत छ मेरो नयाँ ब्लग नयाँ डेमा है। अनि आज चाहिँ हामी कहाँ जान लागिरहेको छौँ भन्दाखेरि चाहिँ हजुरलाई मैले कन्टेन्ट हेरेर थाहा पाइसक्नु भयो होला सायद होइन, रसुवा जिल्लाको मैलुङ झरना एज वेल एज भाङ्गे झरना है। अनि म अहिले चाहिँ कहाँ छु भन्दाखेरि चाहिँ झोर एरियामा छु, जुन चाहिँ हजुरले देख्न सक्नुहुन्छ ब्युटिफुल भ्यू फ्रम तोखा झोर अनि त्यस पछाडि फ्रम काठमाडौँ है। काठमाडौँकै तोखाको ठाउँबाट चाहिँ मैले ब्युटिफुल भ्यू चाहिँ हजुरहरूलाई यहाँबाट देखाइरहेको छु। किन भन्दाखेरि चाहिँ हामी चाहिँ बिहानै सबैले घरबाट हिँडेको कारणले गर्दाखेरि चाहिँ हामी 1 घन्टामा यहाँ आइसकेका छौँ। अनि यताबाट चाहिँ यता लोकललाई सोधेको रसुवा जिल्ला चाहिँ यताबाट चाहिँ 3 घन्टा मजासित बिस्तारै गयो भने पुग्छ भनेर भनेको छौँ होइन। अनि हामी चाहिँ त्यस्तो लङ त्यस्तो ठुल्ठुलो राइड चाहिँ हान्दैनौँ होइन, स्पिड राइड हान्दैनौँ, बिस्तारै टक्क इन्टरटेन गर्दै चाहिँ हामी जान्छौँ होइन। अनि यहाँबाट चाहिँ खास गरी काठमाडौँबाट चाहिँ होइन रसुवा जिल्लाको मैलुङ झरना चाहिँ 75 किलोमिटर रहेको छ। अनि अब अफरोडिङ गर्दाखेरि चाहिँ अलिकति टाइम लाग्छ होला हामीलाई होइन, 4 घन्टा जति लाग्ने टाइम देखाएको थियो। अब हेरौँ कति घन्टा लाग्छ होइन। अनि भ्यू चाहिँ बब्बाल हुनेछ होइन, किनकि हजुरहरूले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, टिकटकमा गएर सर्च गर्नुहुन्छ होइन, सर्च गर्न सक्नुहुन्छ मैलुङ झरना कस्तो छ भनेर होइन। अनि त्यहाँको भ्यूहरू हजुरले फिल गर्नुहुन्छ है। सो मेरो पनि यो सबभन्दा अलि लामो वाटरफल टुर हो होइन, म यति लामो टुर चाहिँ अहिलेसम्म हानेको छैन। सो हामी चाहिँ 3 जना जान्छौँ होइन। अनि केटाहरू चाहिँ त्यहाँबाट आउँदैछ है। म चाहिँ अलिकति अलि अगाडि आएर यसो बसिरहेको रेस्ट गरेर है। ल अब हामी ढिला नगरिकन जान्छौँ होइन। म चाहिँ एकछिन यहाँ वेट गरेर अनि केटाहरूसँग एकछिन चिया पान गरेर अनि निस्किहाल्छु है। ल हजुरहरूले चाहिँ अन्तिमसम्म चाहिँ यो भिडियो हेर्नु होला भनी। हामी चाहिँ त्यहाँबाट हिँडेर होइन हामी यता साइडमा आइसकेका छौँ होइन। एउटा चेकपोस्ट रहेछ आर्मीको, अनि त्यो चेकपोस्टबाट चाहिँ हामी अलिकति तल झरिसकेपछि एउटा भ्यू पोइन्ट आएको छौँ होइन। अनि त्यहाँ चाहिँ यसो राम्रो लागेको कारणले गर्दा चाहिँ भिडियो क्याप्चर गर्नु मन लाग्यो क्या। हजुरले देख्न सक्नुहुन्छ है, पुरै दामी। अनि केटाहरू चाहिँ पुरै भ्यूको मजा लिँदै होइन फोटो भिडियो हान्दैछ है। यहाँ रहेको छ आसन होइन, the handsome most cutest boy होइन। अनि हाम्रो यता छ मित्र, अब के भन्नु उसको तारिफै अब धेरै नै अनकम्फर्टेबल छ होइन। अनि मैले अर्को भिडियो अर्को के कुरा भन्न खोजेँ भन्दाखेरि चाहिँ सूर्य चौर भन्ने चाहिँ त्यो रहेको छ होइन, जुन चाहिँ नुवाकोटको one of the best viral ठाउँ है। त्यो सनराइज प्लस भ्यू पोइन्ट हेर्ने ठाउँ चाहिँ त्यो रहेको छ है, सूर्य चौर अफ नुवाकोट है। अनि हामी चाहिँ त्यहाँ किन नगएको भन्दाखेरि चाहिँ अलिकति अफरोडिङ पनि थियो, त्यहाँ सानो बाटो पनि थियो, अनि त्यही माथि चाहिँ अलि लङ डिस्टेन्स पनि भयो होइन। अनि त्यसको साथै हामी यता तल झरिसकेपछि हामी यहीँबाट देख्छौँ भने किन त्यहाँ गइराख्ने कि होइन र। त्यही कारणले गर्दाखेरि चाहिँ भ्यू चाहिँ बब्बाल रहेको छ है। हजुर देख्न सक्नुहुन्छ पुरै बादल रहेको छ अगाडि है। वाउ what a यार, ल हेर्न सक्नुहुन्छ कतिको दामी आइरहेको छ कि यार, के भनौँ यार। तर होइन this is my first time होइन, त्यही कारणले गर्दाखेरि बाटोहरू चाहिँ पुरै थाहा छैन है। बिस्तारै जान्छौँ अनि अलिकति लङ डिस्टेन्समा पनि रहेको छ हाम्रो डेस्टिनेसन पर रसुवा जिल्ला मैलुङ झरना है। सो हजुरहरूले भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। हामी चाहिँ यहाँ भ्यू क्याप्चर गरिरहेको ठाउँ चाहिँ कुन ठाउँ भन्दाखेरि चाहिँ एउटा अलिकति लोकेसन हामीलाई थाहा भएन होइन। अनि यता एउटा लेखिएको छ क्या गुर्जे भन्ज्याङ भनेको छ होइन, शिवपुरी वडा नम्बर 6 नुवाकोट भनेपछि यो शिवपुरी नेसनल पार्क नै पर्ने रहेछ भन्ने चाहिँ फिल भयो है। अब जे होस् ठ्याक्कै त्यो यता के भन्छ यो सूर्य चौरको चाहिँ अपोजिट साइडको बाटोको भनेर बुझ्नु पर्यो होइन। यता चाहिँ टिप्परहरू आइरहने रहेछ। हामी चाहिँ अहिलेसम्म यता राइट आएको ठाउँसम्म चाहिँ यता बाटो चाहिँ दामी नै छ होइन, पिच बाटो ढलान बाटो रहेको छ। अब यहाँबाट चाहिँ कति छ भन्ने चाहिँ हामीलाई एक्ज्याक्टली थाहा छैन, तर पनि हिजो त्यहाँ सोध्या दाइलाई चाहिँ के भन्नुभएको छ भन्दाखेरि 4-5 किलोमिटर चाहिँ अलिकति अफरोड छ, अनि अरू चाहिँ सबै चाहिँ पिच जे होस् राम्रै छ भनेर भन्नुभएको थियो। सो अब उहाँकै होपमा अब हेरौँ न कस्तो छ होइन। बाटोहरू म बिचको चाहिँ क्लिप राख्नेछु होइन, त्यही कारणले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ यो भिडियोमा चाहिँ इन्जोय लिन सक्नुहुन्छ है। सो फाइनल्ली हामी चाहिँ होइन कहाँ आइपुग्यौँ भन्दाखेरि चाहिँ यता रसुवा जिल्ला कटिसकेका छौँ होइन। अनि रसुवा जिल्ला कटेर पनि हामी लगभग डेस्टिनेसन पार्कमा चाहिँ आइपुग्न लागिसकेका छौँ होइन। अनि हाम्रो हिरो म्यान यता हुनुहुन्छ होइन।
अनि हजुरहरू चाहिँ एउटा ठाउँमा चाहिँ हजुरहरू चाहिँ यता कन्फ्युज हुन सक्नुहुन्छ। कुन ठाउँमा भन्दाखेरि चाहिँ यो ठाउँमा क्या, रसुवा जिल्ला होइन, कटिसकेपछि अब मैलुङ झरना जाने र अनि अस्ति त्यो हाम्रो त्यो बाढी पहिरो गएको छ त त्यो यता रसुवा गढी जलविद्युत परियोजना साइडतिर, यो चाइनाको त्यो बोर्डर साइडतिर क्या, त्यो जाने बाटो चाहिँ यो माथिको रहेछ होइन, यो माथि हुँदै जाने रहेछ। अनि हामी चाहिँ यता तल चाहिँ यो मैलुङ झरना जाने बाटो रहेछ क्या। अनि यता रहेको छ त्रिशुली नदी। अब कस्तो भयङ्कर हौ, कति रिसाएको होला यार। आम्मामा, ल हेर्न सक्नुहुन्छ है, कत्रो त्यही माथि कति के कति ठुलो के त्यो रुख छ नि, त्यत्रो अग्लो रुखको आधी आधीसम्म आइसकेको छ यहाँ यता एरियासम्म नै भनेपछि बिचको एरियामा कति गहिरो होला क्या। म त्यो कुराले नै छक्क परिरहेको छु क्या। त्यही कारणले मलाई यो त्रिशुली नदी चाहिँ अलिकति डरै लाग्छ क्या, किनकि धेरै मान्छे खाइसकेको छ यो नदीले। ल अब चाहिँ हामी जान्छौँ होइन, केटाहरू चाहिँ यहाँ रेस्ट गरिरहेको छ, लास्टै गाह्रो भयो भन्दै थियो। बाटो चाहिँ साँच्ची बाटोको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, बाटो चाहिँ A1 पुरै पिचै भने जस्तो भयो है, त्यस्तो केही रिस्क छैन है, आउनु सक्नुहुन्छ है, जुनै बाइक ल्याएर पनि आउनु सक्नुहुन्छ है। दामी छ मौसम चाहिँ है। ल फाइनल्ली हामी चाहिँ होइन आइसकेको छौँ। कहाँ आइसकेको छौँ भन्दाखेरि चाहिँ मैलुङ झरना, भाङ्गे झरना जुन चाहिँ यता रहेको छ। हामी मात्र 300 मिटर अगाडि रहेको छौँ होइन। अनि त्यस पछाडि हामी चाहिँ हाम्रो रेसिडेन्ट पार्कमा आइपुग्नेछौँ। अनि मैले अघि भनेको थिएँ त्यहाँ सोधेको ठाउँमा चाहिँ 4 किलोमिटर चाहिँ अफरोड छ भनेर भनेको थियो। त्यो जो अस्ति गएर आएको दाइ उहाँले भन्नुभएको सही नै रहेछ होइन, 4 किलोमिटरै अफरोड रहेछ। अफरोड पनि अघि मैले देखाएको त्यो हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टबाट चाहिँ ठ्याक्कै एउटा डाँडा माथि क्या, पुरै उता हो भने छ नि, पुरै एउटा डाँडा माथि मात्रै आयो क्या हामी घुमी घुमी। अनि कस्तो फिल भइरहेछ छ नि तिमीलाई, कतिको गाह्रो भइरहेछ?
भोक लाग्यो।
भोक लाग्यो? अघि तन्काएको होइन गम गम लाएर
खाना टन्नै खाएको, भोक लागेर।
के हो तिमीले त कानमा पुरै के हो फुलकुमारी बनेर बसेको छौ र?
ढलिन्छ कि भनेर बास्ने।
कस्तो अलिकति गाह्रो गाह्रो भयो जस्तै भयो हो अफरोडमा है। त्यो अघि 4 किलोमिटर भने ठ्याक्कै त्यस्तै रहेछ क्या। अब केही छैन, अब 300 मिटर अगाडि हो होइन, अनि त्यस पछाडि मस्त रमाइलो गर्नुपर्छ। अहो, तर बाटो अहिले यो 4 किलोमिटर बाहेक अफरोड बाहेक तिमीलाई बाटो कस्तो लाग्यो?
100 प्लस मात्रै।
होइन, दामी छ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ हजुरहरू पनि आउनु होला। अनि साथमा यता पुरै यता देख्न सक्नुहुन्छ पुरै है। ल अब ढिला नगरी हामी गइदिउँ ल, 300 मिटर अगाडि छ है। हामी चाहिँ होइन लगभग यता ठ्याक्कै आइसकेका छौँ डेस्टिनेसन पोइन्टमा। हामी चाहिँ यता ठ्याक्कै यता पार्किङ गरेका छौँ होइन बाइक चाहिँ। अनि यो बाटो हिँड्दै हामी दुई तिन मिनट लाग्छ अरे होइन ठ्याक्कै। मैले चाहिँ खास गरी देखाउनु खोजेको चाहिँ यताबाट पनि देखिरहेको छ कि अर्को झरना होइन, तर अलिकति जुम गरेर अलिक राम्रो होइन त्यहीँ गएर देखाउँछु। अब हेरौँ होइन, त्यहीँ गएपछि थाहा हुन्छ सबै। जे होस् म चाहिँ अलिक एक्साइटेड धेरै नै छु होइन। अनि केटाहरू चाहिँ यता पसलमा चाहिँ हल्का ड्राई फ्रुटहरू लिइरहेको छ है। बिहान खाजा खाएको थिएँ, अनि त्यो खाजाले अलिकति नपुग्ला जस्तो लाग्यो, किनकि यत्तिका टाढा पनि आइसकेका छौँ होइन, अनि यस्तो अफरोड पनि हानिसकेका छौँ होइन। अनि अलिकति खाना खाने टाइम पनि भयो नि, अनि त्यसैले चाहिँ अब केही पेट पूजा गरौँ भनेर चाहिँ केही सामान लिएर त्यहीँ गएर खान्छौँ क्या। अनि एउटा कुरा क्या मैले होइन अघि पनि देखाइसकेको थिएँ होइन, तर यो चाहिँ दामी लाग्यो क्या मलाई। हेर्नु कस्तो माथिदेखि होइन, त्यो माथिदेखि क्या, त्यो माथिदेखि पानी बग्यो हेर्नु कस्तो खतरा हेर्नु आम्मामा होइन। यो हो नि त अनि झरना भने म चाहिँ इम्प्रेस भएँ क्या है। अनि अब यहाँको मेन भाङ्गे झरना, मैलुङ झरना देखेपछि त अब के भन्नु, फिदा नै हुन्छ होला सायद। धेरै नै एक्साइटमेन्ट छु क्या। केटालाई पनि सोधौँ होइन एकछिन कस्तो छ, कतिको एक्साइटेड छ भनेर सोधौँ है। आसन कतिको एक्साइटमेन्टलाई चलिरहेको छ?
हजुर। अब यहाँ सोल्टा हेर्नु चाहिँ यहाँ म कुदिआएँ, म हिँडिसकेँ ल।
चाहिँ होइन अलिक अगाडि अगाडि गइरहेको छ।
ऊ चाहिँ धेरै नै एक्साइटेड छ अरे क्या, धेरै नै एक्साइटेड छ अरे। उसलाई चाहिँ लास्टै हेर्न मन लागिसक्यो अरे होइन। के भन्दाखेरि चाहिँ वाटरफल होइन।
हेलमेट पर राख्नु, हेलमेट पर राखिदिनु। तिमी जानु है, म राख्छु।
हो र, ए हो नि है, हेलमेट परै राखिदिउँ ल। ल तिमी गर होला छिट्टो ल, मलाई एक्साइटेड भइसक्यो। उफ। अनि हामीले चाहिँ हेलमेट चाहिँ त्यहाँ राख्ने भयौँ होइन, किनकि अब लगेर हातमा किन बोकेर हिँड्नु जस्तो लाग्यो क्या है। जस नेचुरल ब्युटी भनेको यस्तो हुनुपर्छ भन्ने फिल भयो है। अहिलेसम्म म अलि लङ गएको भनेको खोटाङ गएको थिएँ, त्यहाँ पनि राम्रै थियो क्या, तर अलिक झरनाहरू चाहिँ मैले देखिनँ होइन। ग्रिनरी यस्तै गाउँको भाइब्स चाहिँ दामी आएको थियो क्या है। अनि यहाँ चाहिँ अलिकति एक्स्ट्रा नै आयो क्या, किनकि जताततै क्या नुवाकोटदेखि नै होइन हेर्दै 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 आउँदाखेरि हजुरले मैले भिडियो पनि देखाइसकेको छु हजुरलाई होइन। पुरै बाटोमा आउँदा आउँदा पनि झरना देखिरहेको थियो है। अनि यहाँ चाहिँ पुरै ग्रिनरी छ क्या। म चाहिँ त्यो हुन्छ नि त्यो झरना हेरिरहेको छु कि। मेन भनेको त यतापट्टि बाँकी नै छ है। अनि यता चाहिँ होमस्टेहरू पनि रहेको छ है। मेन भनेको बस्नलाई खानलाई जे पनि फेसिलिटी रहेछ। हामी चाहिँ होइन यताबाट हिँडिरहेको छौँ, अनि गर्मी पनि भइरहेछ है। अब चाहिँ हाम्रो लगभग आयो जस्तो लाग्यो है। आसन खै त कहाँ हो, मलाई लास्टै एक्साइटेड भइरहेछ। यति टाढा यार, रसुवा जिल्ला भने त यार पुरै त्यो के भन्छ यो चाइनाको लास्ट जोडेको जिल्ला हो नि त। अनि फेरि यार यति टाढा छौँ हामी। त्यही भने है झरना कस्तो दामी दामी क्या, उता पनि रहेछ झरना दामी है। ओ साउन्ड आयो, मैले देखेँ है, देखेँ हल्का देखिसकेँ मैले।
ल मनी।
ओ my God, what the, यो हो नि त अनि। आमोइ ल हेर्नु सक्नुहुन्छ होइन, हाम्रो भाङ्गे झरना अथवा मैलुङ झरना चाहिँ आइसकेको छ। हजुरले देखिरहनु भएको छ है, कतिको दामी छ। बाफ्रे खतरा छ नि त। आमामामामामै। मान्छेहरू त टेन लाएर पनि बसिरहेको रहेछ हौ। यो हो नि त अनि यार, यति टाढा आउनुको मजा भने यो हो क्या। उफ, अब यो गर्मी यो पसिना दूर हुन्छ क्या यसले। बाफ्रे कत्रो हो। ल हजुरले देख्न सक्नुहुन्छ है, झरना चाहिँ त्यही रहेको छ। ओइ कति लामो हौ, अझै कहाँ हो त्यो, कहाँ पुग्ने हो त्यो? भिडियोमा त अर्कै छ त अनि। ए तल्लो पुग्नु पर्ने रहेछ आसु न हो त्यताबाट। My goodness, यो रहेको छ भाङ्गे झरना जुन रसुवा जिल्लामा पर्दछ है। यहाँ जानलाई धेरै टाढा छैन, बाटो धेरै राम्रो छ, 4 किलोमिटर मात्रै अफरोड हो। अनि त्यस पछाडि काठमाडौँबाट मात्र 75 किलोमिटर। अब चाहिँ हामी हिँड्दैछौँ है। गर्मी चाहिँ अति नै रहेको छ अनि भ्यू चाहिँ यो रहेको छ है। ल आसन ट्यान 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 ट्यान। अनि जाउँ न अब पौडी खेल्नु पर्यो नि, नजानु र। यस्तो टाढा यति टाढा आइसकेपछि त्यहाँ के जा अब 5-10 मिनटको के कम्प्रोमाइज गर्नु। अनि म चाहिँ सिँढी चढ्दैछु तल जानलाई है। अब यस्तो माहौलमा होइन, यस्तो ग्रिनरी टाइममा झरना यस्तो बब्बालको पाउनु भनेको दामी हो होइन। तर तपाईँहरूले देख्न सक्नुहुन्छ कतिको खतरनाक त्यो त्रिशुली नदी आइरहेको छ है। अनि यस्तो दामी लाग्छ कि मलाई, यस्तो यस्तो हुन्छ नि झरना यस्तो टाइप, यो स्टोन ढुङ्गाबाट चाहिँ आएको आउँदाखेरि चाहिँ दामी लाग्छ कि मलाई यो। तर यार धेरै नै तल जानु पऱ्यो क्या हो, त्यो चाहिँ अलिक डरै लाग्यो यार, कस्तो खाइरहेछ कि। म भोक लागिसक्यो यार, गर्मी लास्टै छ क्या यार है। ओ एक्साइटमेन्ट। अरू मित्र पौडी नखेल्ने, हामी चाहिँ खेल्नुपर्छ ल। यति टाढा आइसकेपछि पनि कहाँ छोड्छ भने होइन।
मलाई पछि।
भने बरु बिरामी हुने होस्। हामी यस्तो खाईको बाटो हिँडिरहेछौँ, कहाँ जानलाई भन्दाखेरि त्यो भाइरल झरना जानलाई त है। अनि माथि हेर्दाखेरि बाउको देख्छ ऊ देउता, फ्यात्त गरेर हावाले हल्लायो अथवा केहीले हल्लायो भने नाम निशाना बाँकी हुँदैन। ल यार दामी यार, बाहुबली ठ्याक्कै बाहुबली फिल्ममा पानी झरे जस्तै फिल भइरहेछ। ओहो दामी। ल तर पौडी खेल्नलाई चाहिँ हामी चाहिँ अलिक तल्लै पुग्नु पऱ्यो क्या। अघि त दुईवटा बाटो आएको थियो, हामी माथि आयौँ है। तलको बाटो गयो भए उता तल्लो सजिलो हुन्थ्यो हामीले पौडी खेल्न। अब यहाँ त पौडी कहाँ खेल्नु हौ, यहाँ भ्यू मात्रै हेर्ने भयो यार। हामी चाहिँ आइपुग्यौँ होइन। ओ यहाँ रहेको छ डेस्टिनेसन स्वर्गको परी, यो रहेको छ है गाइज। ल हेर्न सक्नुहुन्छ तल छ है। अनि म चाहिँ धेरै गाह्रो छ हौ, गाह्रो छ। कति आनन्द क्या हेर्दै है, तर गर्मी पनि त्यति नै भइरहेछ। ल यो रहेको छ रसुवाको मैलुङ झरना, बाङ्गे झरना। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनु होला है। अब चाहिँ हामी चाहिँ के गर्छौँ भनेर भिडियोमै देखाउँछौँ।